स्तन क्यान्सर सामान्यतः अलिकति पाको उमेर जस्तै 50 वर्ष, 50, 40 अनवर्ड्स, मेनोपज पछि नै बढी देखिन्छ। र यसमा महिलाहरूलाई मात्रै स्तन क्यान्सर हुन्छ भन्ने छैन, पुरुषहरूमा पनि स्तन क्यान्सरहरू रिपोर्टेड छन्, तर महिलाहरूमा चाहिँ बढी स्तन क्यान्सर चाहिँ पाइन्छ। र यो अब यसमा कसरी पत्ता लगाउने भन्ने कुरामा चाहिँ हामी चिकित्सकहरू के सुझाव दिन्छौँ भने एउटा त सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्ने कुरा हुन्छ, जसमा चाहिँ आफ्नो स्तनहरूलाई जस्तै भनौँ अब कसैले घरमा अब बाथरुममा पस्नुभयो हरेक एकचोटि महिनामा आफ्नो स्तनहरू हेर्ने अर्थ यस अर्थमा कि दुईवटा निपलको लेभल बराबर, निपलहरू एउटै लेभलमा छ कि छैन, कुनै यसो भित्र खिचिएको छ कि, कुनै किसिमको परिवर्तन छालामा परिवर्तन देखिरहेको छ कि, अनि आफ्नो स्तनहरू छाम्दाखेरि आफूलाई केही गाँठागुठी जस्तो लागेको छ कि, त्यस्तो केही त्यस्तो लाग्यो भनेपछि अब चिकित्सकसँग फेरि पनि एकचोटि आएर सोध्ने। अर्को क्लिनिकल ब्रेस्ट एक्जामिनेसन, जो चाहिँ चिकित्सकहरूले अब जाँच गर्ने क्रममा कुनै किसिमको गाँठागुठीहरू छ कि छैन अथवा त्यस्तो किसिमको केही परिवर्तन देखिएको छ कि भनेर गरिन्छ। तर अहिले एज अ स्क्रिनिङ ब्रेस्ट क्यान्सरलाई पहिले नै पहिचान गर्नको लागि म्यामोग्रामलाई चाहिँ उत्तिकै म्यामोग्राम भनेको एक किसिमको एक्सरे हो, त्यसमा जो हामी साधारण एक्सरे गराउँछौँ त्यो चाहिँ स्तनको लागि नै भनेर म्यामोग्राफी गर्ने पनि छ। र म्यामोग्राफी सबैलाई गराउनु पर्दैन। अब तपाईँको 40 वर्ष नाघिसकेपछि वर्ष दुई तिन वर्षको फरकमा म्यामोग्राफीहरू गरेर स्तनमा देखिने ससाना परिवर्तनहरू टाइमली पहिचान गर्न सकिन्छ। र त्यो बाहेक अब कुनै किसिमको अझ शङ्कास्पद लिजन नै अब केही किसिमको केही गाँठागुठीहरू छ भने एफएनएसीहरू गर्ने, त्यो जसलाई चाहिँ फाइन निडल एस्पिरेसन साइटोलोजी भन्छ। अब निडल सुईले रोपेर त्यसको पानीलाई निकालेर त्यसरी जाँच पडताल पनि गर्न सकिन्छ। अल्ट्रासाउन्ड भिडियो एक्सरेले पनि कति कुराहरू पहिचान गर्न सकिन्छ। त्यसैले यो भनेको पनि नियमित चेक जाँचकै चाहिँ टाइमली पहिचान हुन्छ। तर अधिकांश मान्छेहरू त्यसलाई चाहिँ त्यति मतलब पनि नराखेको र ध्यानमा नराखेको भएर निकै लेट अवस्थामा आइपुग्नुहुन्छ, जसले गर्दा उपचारहरू जटिल पनि हुन जान्छ र बढी असुरक्षित पनि हुन जान्छ उपचारहरू। र यो उपचारको विधिहरू त अब यसमा सर्जरी आफै अपरेसन नै पनि एउटा उपाय हो। त्यो लगायत अब यदि क्यान्सरै हो भनेपछि रेडियोथेरापी, किमोथेरापीका कुराहरू पनि जोडिएका छन्। त्यो त अब रोगको के कस्तो रोग छ, सामान्य अब फाइब्रोइड मात्रै छ भने त्यो मात्रै फाइब्रोएडिनोमा छ भने त्यो मात्रै निकाल्दा पनि भयो। त्यसैले पहिचानको अब रोगको के हुन्छ त डायग्नोसिस, त्यो ट्रिटमेन्ट त्यही अनुसार अगाडि दिइन्छ बिरामीलाई, त्यही नै।